दर्शकहरू नमस्कार। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। दुईजना अतिथिलाई आज हामीले हाम्रो स्टुडियोमा यस कारण निम्त्याएका छौँ कि उहाँहरूमध्ये एकजना हुनुहुन्छ सार्वजनिक जग्गा संरक्षण समाजका सचिव वीरेन्द्र प्रजापति र अर्का व्यक्ति हुनुहुन्छ, अतिथि हुनुहुन्छ सार्वजनिक जग्गा संरक्षण समाजका सदस्य उद्धव प्रसाद बडाल। यहाँहरू दुवैजनालाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरी कुराकानी यो प्रसङ्ग र यहाँ आजको हाम्रो यो बसाइमा मूल रूपमा काठमाडौँ उपत्यकामा कसरी भूमाफियाहरूले सार्वजनिक जग्गामा आँखा लगाउने गरेका छन् र कसरी सार्वजनिक जग्गा हडप्ने गरेका छन् भन्ने विषयवस्तुलाई लिएर तपाईँहरूलाई हामीले निम्त्याएका हौँ। विशेष गरी तपाईँहरूले हेरिरहनु भएको अहिले चाहिँ काठमाडौँ वडा नम्बर 7, काठमाडौँ वडा नम्बर 5 र काठमाडौँ वडा नम्बर 4 मा भएका सार्वजनिक जग्गामा अथवा खोलाको जग्गामा भूमाफियाहरूले कसरी आँखा गाडेका छन् भन्ने सन्दर्भ कोट्याउन चाहेँ। सबभन्दा सुरुमा म प्रश्न गर्न चाहन्छु वीरेन्द्र प्रजापतिज्यूबाट, यो जुन धोबी खोलाले चर्चेको जग्गा भनेको छ, भनिएको छ, यसमा चाहिँ धेरै रोपनी जग्गा छ, त्यसमध्ये केही रोपनी जग्गामा भूमाफियाहरूले आँखा गाडेको र दाबी गरेको भन्ने कुरा छ। यसको प्रारम्भिक कुरा के थियो र यसबारेमा सबभन्दा सुरुमा यसो संक्षिप्त जानकारी दिनुहोस् न, यो विषय के हो?
यो 4 नम्बर वडा, 5 नम्बर, 7 नम्बर काठमाडौँ महानगरपालिकाको यो तिनवटा वडामा हैन साबिक धोबी खोला, साबिक धोबी खोला भन्दाखेरि धोबी खोला त बुनाली कण्ठदेखि तलसम्म पर्छ, यो चोबारसम्म हैन। हामीले मेन हेरेको भनेको यो 4, 5, 7 वटा वडाको। अब यो 7 नम्बर 4 नम्बर वडा भन्नाले यो कपनको निलो पुलदेखि 5 नम्बरको यो सिमाना, यो खरे खोलासम्म सिमाना छ खरे खोलामा। अनि खरे खोलाकोबाट चाहिँ दक्षिणतिर चाहिँ 5 नम्बर वडा पर्छ। अनि त्यो खोलाको चाहिँ पूर्वपट्टि 7 नम्बर वडा पर्छ। अहिले जुन चाहिँ चलखेल भएको यो सार्वजनिक जग्गा धोबी खोलाको, साबिक धोबी खोलाको जग्गा चाहिँ चलखेल भएको पूर्जा बनाउन चाहिँ अहिले मान्छेहरू धाइरहेको चाहिँ 5 नम्बर वडाको पर्छ। कम्तीमा त्यो 36 रोप्ने जति जग्गा पर्छ, त्यसमा चाहिँ चलखेल भइरहेछ। त्यही 36 रोप्ने मध्ये जग्गा चाहिँ यो चाहिँ 2071 साल 7 महिना 3 गते चाहिँ यो मालपोत कार्यालय दिल्ली बजारले चाहिँ गोकर्णेश्वर पञ्चामृत गुठीको नाममा 36 रोप्ने चान्चुनमध्ये 5 रोप्ने 11 आना 2 पैसा चाहिँ गुठीको नाममा जग्गा धनी कायम गरेर व्यक्तिले खाने गरी मोही व्यक्ति कायम गरेको देखिन्छ। त्यही 36 रोप्ने जग्गा पनि अहिले चाहिँ आएर चाहिँ कहिले नदेखेको, कहाँ बस्ने त्यो मान्छे हामीलाई थाहा भएन, रामप्रसाद उपाध्याय भट्टराई भन्ने व्यक्ति चाहिँ 36 रोप्ने जग्गा चाहिँ आफ्नो नाममा चाहिँ बनाउन चाहिँ चलखेल गरिरहेको अहिले हामीले बुझ्नमा आएको छौँ।
अब अलिकति यही विषयमा अलिकति उद्धव प्रसाद बडालज्यूसँग जान चाहेँ। त्यो उहाँले जुन रामप्रसाद भट्टराई भन्ने व्यक्ति के त्यहाँको स्थानीय बासिन्दा हो कि उहाँको वास्तवमै उहाँको जग्गामा चाहिँ कुनै बेला धोबी खोला पसेर उहाँले सट्टा भर्नका लागि नयाँ जग्गा दाबी गर्नुभएको हो? कुरा के हो?
होइन, उहाँले चाहिँ कस्तो भने यो गुठी उन्मूलन कि त्यस्तै के के नाउँ लिएर अनि त्यो अन्तर्गत चाहिँ मेरो सम्पत्ति हुनुपर्छ भनेर चाहिँ लामो समयदेखि मुद्दा हाल्दै आउनु भएको छ। उहाँ त्यहाँको बासिन्दा होइन, उहाँको जन्म चाहिँ सुनेअनुसार ओखलढुङ्गा, अहिले उहाँको चाहिँ ठेगाना राखेको छ 9 नम्बर वडा, अनि 9 नम्बर वडा काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडा। तर उहाँलाई म त्यहाँ नजन्मिया भए पनि म पनि चाहिँ 40-42 वर्षदेखि चाहिँ त्यही ठाउँमा बस्छु, उहाँलाई कहिल्यै मैले देखाएको थिएन। अनि 81 यस्तो जग्गा चाहिँ यसरी लिएर आउनु पऱ्यो भनेर सुने र यो केही महिना अगाडि उहाँको अनुहारसम्म चाहिँ देखा हो, नत्र भने त्यहाँ न जोतखन गरे न के गरे, न चाहिँ उहाँले कमाएको, न उहाँको त्यहाँ बासिन्दा के पनि होइन।
उहाँसँग लाल पूर्जा होला नि?
उहाँ होइन, लाल पूर्जा भन्दा पनि उहाँले खै के हिसाबले मुद्दा हाल्नुभयो, त्यस्तो लाल पूर्जै भए त दर्तामा जानै पर्दैन थियो।
के किसिमले मुद्दा हाल्नुभयो त्यो चाहिँ यो जग्गाको कुरो म त जान्दिनँ जम्मै कुरो, तर पनि उहाँ चाहिँ लाल पूर्जावाला पनि होइन र यहाँको बासिन्दा पनि होइन।
वीरेन्द्र सरलाई सोध्न चाहेँ मैले, वडा नम्बर 5 को लगभग 35 रोपनी जग्गा जुन धोबी खोलाको छेउमा पर्छ, सम्भवतः पश्चिममा पर्छ होइन, यो पश्चिममा पर्ने त्यो जग्गा रामप्रसाद भट्टराईले दाबी गर्नुभयो। दाबी गरेपछि तपाईँहरूले भन्नुभयो कि यो सार्वजनिक जग्गा हो, यो खोलाको जग्गा हो, यो सरकारी जग्गा, एक किसिमले भन्यो भने यो जनता कसैको पनि हक नलाग्ने जग्गा हो भनेर भन्नुभयो। तर उहाँले दाबी गर्दै मुद्दा दायर गर्नुभयो, विभिन्न खालका कानुनी उल्झनहरू निकाल्नुभयो। अब यसमा यो जग्गामा यति धेरै चासो, यति धेरै सरकारी निकायहरूबाट पनि बदनियत देखिन्छ, यस्तो किन भएको होला? यो जग्गाको आकर्षण के हो?
यो जग्गाको विषयमा अब काठमाडौँमा अब जग्गाको मूल्य अब तपाईँहरूलाई थाहा छँदैछ, बढ्दै बढ्दै गयो होइन। पहिला त धोबी खोला हो त्यो जग्गा, हाम्रै दाजुभाइहरूले कमाउँथ्यो त्यहाँ जग्गा वरिपरि सबै। हाम्रो घर चाहिँ धोबी खोलाभन्दा अलि माथि छ हामी होइन, अलि माथि नै बस्छौँ हामी। अनि त्यहाँ त सबै खेतीयोग्य जग्गा हो नि, त्यहाँ कमाउनु त हामी हो नि होइन। अब त्यहाँ चाहिँ कसको जग्गा कति छ के छ सबै हामीलाई थाहा छ, पहिलेदेखि कसले कमाएको कसले कमाएको छैन। जस्तो कि तपाईँले भन्यो अहिले यो जग्गा सार्वजनिक जग्गा कसरी खाली भयो भन्दाखेरि त्यो जग्गा चाहिँ खोला, पहिलाको धोबी खोला अहिले 7 नम्बर वडातिर बगेछ पूर्वपट्टि होइन। खोलाले ढार परिवर्तन गर्यो। ढार परिवर्तन गरिसकेपछि हाम्रो भनाइ के छ भन्दाखेरि त्यो जुन खोला अहिले बगिरहेछ 7 नम्बर वडामा, त्यो 7 नम्बर वडाका जग्गा धनीहरूलाई सत्ता भर्न दिएको भए यो कुरै आउँदैन थियो। जग्गा चाहिँ व्यक्तिको जग्गामा खोला बगिरहेछ होइन, व्यक्तिले चाहिँ नपाउने सत्ता भर्ना। त्यसपछि आएर त्यो जग्गा चाहिँ खनजोत गर्ने त हाम्रै दाजुभाइ किसान दाजुभाइहरू हो, हाम्रै दाजुभाइले गरिरहेछ कि त्यो जग्गा चाहिँ खनजोतको हिसाबले नियमले मिल्छ भने हाम्रो किसान दाजुभाइहरूलाई दिनु पर्यो। अब भद्राई भने ओखलढुङ्गामा जन्मेको व्यक्ति, त्यहाँ हामीले कहीँ कतै देखेको छैन। फेरि उहाँले मैको हैसियतले माग गर्नुभएछ। मैको हैसियतले जग्गा माग्दाखेरि खनजोत त गर्नु पर्यो, बाली तिर्नु पर्यो। त्यो नक्कली कागज बनाएर अदालतमा गएर होइन, अदालतको मान्छेलाई चाहिँ चलखेल गरेर चाहिँ व्यक्तिको नाम कसरी हुन्छ? अहिले पनि त्यो जग्गा छ नि, जुन 5 नम्बर वडाको जग्गा सबै नेपाल सरकारको नाममा छ, फिल्डबुकमा कहीँ कतै मान्छेको नामै छैन। अनि त्यस्तो कहीँ कतै नामै नभएको चाहिँ सरकारी जग्गालाई चाहिँ अदालतले चाहिँ व्यक्तिको नाम दर्ता गर्न मिल्ने भन्ने कसरी निर्णय गर्यो होला? त्यो त सबै सर्वोच्च अदालतले, त्यो सर्वोच्च अदालतले 2072 साल पुस कति गते निर्णय गरेछ।
कुन अदालतले यस्तो निर्णय गरेको?
त्यो डकुमेन्ट्स हामीले हेरेको छौँ। सर्वोच्च अदालतले चाहिँ मालपोतमा दिएको हामीले उत्तर पनि हेरेको छौँ। हामीले मालपोतले के भनेछ भन्दाखेरि यो सरकारी जग्गा पाती पौवा बाटो घाटो खोला नाला चाहिँ केही गरी त्रुटिपूर्ण ढङ्गले चाहिँ व्यक्तिको नाममा गए तापनि मालपोत ऐनमै व्यवस्था छ। 2034 मालपोत ऐन नियममै व्यवस्था भएको, कुनै पनि बेला चाहिँ गलत तरिकाले चाहिँ दर्ता गरेर व्यक्तिको नाममा गए पनि त्यो स्वतः बदर हुन्छ भन्ने छ। केही गर्नै पर्दैन थियो। नियममै भएको चाहिँ जग्गा बाटो खोलाको जग्गा व्यक्तिको नाम कसरी दिनु मिल्यो थियो? त्यहाँ त केही चलखेल भएको छ, चलखेल नभएको पनि भएको छैन। हाम्रो भनाइ चाहिँ खोलाको जग्गा खोलै हुनु पर्यो, व्यक्ति विशेष नाम जानु भएन। अब नियममा मिल्छ भने खनजोत गर्ने व्यक्तिलाई दिनु पर्यो। अनि त्यसपछि नि छ अहिले व्यक्तिको जग्गामा खोला बगिरहेछ, व्यक्तिको जग्गामा खोला बग्दाखेरि चाहिँ हालसाबी गर्न जाँदाखेरि चाहिँ तपाईँको जग्गामा खोला बगेछ, यो खोला चाहिँ पसेको जग्गा काटेर लालपूर्जा लिने भए मात्र दिनु मिल्छ, नत्र लिनु मिल्दैन भन्ने। अनि खोलाको जग्गा व्यक्तिको जग्गा खोला बगिसकेपछि त्यो काटेर चाहिँ दिने, खोला जति बगेको ठाउँ छ त्यो काटेर चाहिँ लालपूर्जा दिने। अनि बाँकी खोलाले छोडेको साबी खोलाको जग्गा त कि त्यो खोला अहिले व्यक्तिले बगेको व्यक्तिको जग्गाबाट बगिरहेका व्यक्तिहरूलाई दिनु पर्यो, नभए त्यहाँ किसानले खनजोत गरेछ किसानहरूकै नाममा दिनु पर्यो।
अब यता उद्धव प्रसाद बडालज्यूसँग आउन चाहेँ। जस्तो जग्गा प्रष्ट रूपमा फिल्ड बुकमा देखिन्छ कि यो जग्गा व्यक्तिको होइन भन्ने देखिन्छ फिल्ड बुकमा, फिल्ड बुकले त्यही बताउँछ।
पुराना नाप नक्साहरूले त्यही देखाउँछ। तर एकजना पात्र अपरजट आए, उनले के भने भने यो जग्गाको मोही चाहिँ म हो, मोही भएको कागज मसँग एउटा यो छ भनेर एउटा चिरकटो देखाए। देखाएको भरमा अदालतमा गए र उनले भने कि यो जग्गामा म मोही हो, जो जसको भए पनि, सरकारी भए पनि निजी भए पनि जसुकै भए पनि यो जग्गाको मोही म हो, नियमअनुसार मैले मोहियानी हक पाउनु पर्यो, आदि जग्गा मलाई हुनु पर्यो भनेर उनले निवेदन हाले। हालिसकेपछि अदालतले पनि हचुवाको भरमा निर्णय गरिदियो, मालपोतले पनि हचुवाको भरमा सदर गर्दै गयो। भनेपछि यो प्रकरणमा कुन कुन निकाय जिम्मेवार भेटिएका छन्, दोषी पाइएका छन् तपाईँहरूको दाबी अनुसार?
अब मालपोतले त निर्णय गरिसकेका छैन, एउटा 5 रोपनी 11 आना चाहिँ निर्णय गर्यो, त्योभन्दा बाहेकको चाहिँ मालपोतले अरू गरेको छैन अहिलेसम्म। तर चाहिँ यो सबभन्दा बढी त्रुटि चाहिँ के छ भने सर्वोच्च अदालतको, जबकि 21 सालको नापीमा खोलो हिँड्यो, त्यो न खोलो हिँड्या जग्गा न गुठीको हुन्छ, न अरू कुनै रैकर हुन्छ, न निजी गुठी हुन्छ, के पनि हुँदैन। त्यो चाहिँ सिधा सिधा चाहिँ खोलो। अनि त्यो खोलो उहाँले भने जस्तो खोलो चाहिँ अर्को ठाउँबाट हिँड्यो, खोलोले आफ्नो ठाउँ परिवर्तन गरेपछि 21 सालको नापीमा जुन ठाउँमा चाहिँ कुनै व्यक्तिको थिएन त्यो ठाउँमा चाहिँ व्यक्तिलाई दिएन अनि सरकारी बनाइदियो, सरकारी नेपाल सरकारको नाममा लाल पूर्जा गराइदियो, सबै गराएको छ। अनि अब अहिले एकाएक त्यो जम्मै कुरो नबुझिया होइन, सर्वोच्च अदालतले बुझिया छ। सर्वोच्च अदालतमा पनि अहिले अस्ति चाहिँ झन्डै प्रधान न्यायाधीश हुनुभएका जोशी र अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुँदै गर्नुहुने मिश्र, उहाँहरूको चाहिँ संयुक्त इजलासले चाहिँ त्यस्तो निर्णय गरेको छ। उहाँहरू चाहिँ मुद्दा पछि फेरि अर्को मुद्दा परेको छ, मुद्दा परिपरिकन पनि चाहिँ त्यो जग्गा सरजमिन गर भनेर चाहिँ अब नक्कली ल्याएको भए त हामीलाई थाहा छैन, नक्कली सक्कली त हामीले चेक गरे होइन, तर चाहिँ मालपोतमा आइरहेको छ र मालपोतले चाहिँ मालपोत मार्फतबाट चाहिँ सरजमिन गरा यो व्यक्तिको नाममा दर्ता गर्न भनेर उनीहरूले चलखेल चाहिँ गरेका छन्। गरे पनि अहिले चाहिँ सरजमिन 7 नम्बर वडाको चाहिँ 4-5 रोपनी जग्गा चाहिँ सरजमिन गरे, 4-5 रोपनी होइन 58 आना हो क्यारे, 7 नम्बर वडाको 58 आना जग्गा चाहिँ
सरजमिन गरेर के भनेर गरियो सरजमिन?
सरजमिन गरे। सरजमिनमा त्यो व्यक्तिले पाउने गरी सरजमिन गराइदिए उपाध्याय भट्टराईले।
रामप्रसाद उपाध्याय भनेको चाहिँ यहाँको मोही, यहाँको किसान नै हो, उसले मोहियानी हक पाउनुपर्छ भनेर गरे।
त्यो चाहिँ अब उनीहरूले गोप्य राख्दा के के लेखे होइन, तर जे होस् सरजमिन गराए त्यति चाहिँ थाहा छ। अनि वडाको एकजना सदस्य गएर चाहिँ रोहबरमा बसिदिए। अब त्यो
यो कति अगाडिको कुरा हो यो?
यो भयो होला 3 महिना जति,
ए 3 महिना अगाडि त्यसो गरे।
कति होला 3 महिना होला होइन, त्यस्तै 3 महिना जति अगाडि
त्यस्तै हो।
तपाईँहरूले विरोध गर्दा गर्दै यो कुरा चाहिँ त्यहाँका वडाका मान्छेहरूले सही गरिदिए,
गरिदिए। वडाका मान्छेले रोहबरमा बसिदिए 7 नम्बर वडामा चाहिँ।
बसिदिए। तपाईँले त्यस विरुद्ध तपाईँहरूले वडामा गएर उजुरी गर्नु भएन?
अरू भनेको छ उजुरी त त्यो व्यक्तिगत उजुरी त हालिएन, तर चाहिँ मौखिक रूपले भनेको छ। अनि त्यो हामी मालपोत हाकिमलाई गएर चाहिँ हामीले एक दुईजना गएर कुरा पनि गऱ्यौँ।
लिखितमा भएको सरजमिनको
योभन्दा अघिल्लो मालपोत हाकिमले चाहिँ तपाईँ ढुक्क हुनु होला, म भएसम्म यो जग्गा जे जे गऱ्यो भने पनि दर्ता गर्दिनँ भनेको छ। त्यहाँको अधिकृतले चाहिँ चिठी लेखाएर छ, प्रमुखले होइन, त्यो दर्ताको लागि चाहिँ के अरे यो सरजमिन गराइदिनलाई। अनि उहाँले अनि प्रमुखले चाहिँ म हुन्जेल दर्ता हुन दिन्न, म गएपछि अर्काले के गर्छ मलाई थाहा छैन भनेको छ। उहाँ चाहिँ सरो हुनुभयो, अहिले अर्को हाकिम आउनुभएको छ। अब उहाँले के गर्नुहुन्छ उहाँलाई चाहिँ भेट्या पनि छैन, थाहा छैन। तर चाहिँ त्यो अत 5 नम्बर वडा र 4 नम्बर वडाका चाहिँ वडा अध्यक्ष सदस्यहरूले चाहिँ उहाँहरूले रोहबरमा बस्न अहिलेसम्म जानुभएको छैन। उहाँहरूलाई पनि तागिद आइरहेको छ भन्ने चाहिँ सुनिएको छ।
एउटा सार्वजनिक जग्गा संरक्षण समाज हुँदा हुँदै संरक्षण समाजले विभिन्न एक्टिभिटी गरिरहेको छ, सार्वजनिक जग्गा हडप्नेहरू विरुद्ध मुभमेन्ट चलाइरहेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँहरू हुँदाहुँदै वडामा गएर सरजमिन गरेर जग्गा यसैको हो भन्ने बनाउँदासम्म तपाईँहरूले किन विरोध गर्नु भएन?
होइन, त्यो त कहिले गरे के गरे त्यो सरजमिन गर्ने बेला ठ्याक्क थाहा भएन। अनि पछि हामीले मौखिक चाहिँ विरोध गरेको छ।
त्यसमा पनि रामप्रसाद उपाध्याय नै हुन्।
रामप्रसाद उपाध्याय नै।
भनेपछि एउटा व्यक्तिले वडा नम्बर 5मा, वडा नम्बर 7मा सबैतिर धेरै रोपनी जग्गामा एकैचोटि खेती किसानी गर्न सक्दो रहेछ?
यस्तो अब यो खेती किसानी भन्दा नि यो अदालतको चाहिँ एकदम त्रुटिपूर्ण निर्णय हो।
उसले मोहियानी हक पाउँछ?
अदालतमा सायद मलाई लाग्छ यो जग्गा दर्ता भयो भने यति रोपनी तपाईँलाई आउँछ भने होला। अब यो नसुनेको कुरो भन्नै त नमिल्ने, तर पनि चाहिँ त्यत्तिकै पक्कै गरेको छैन। किनभने 22 साल 21 सालको नापीमा मजाले खोलो हिँड्या जग्गा कसैले नकमाएको, कसैको सम्पत्ति नभएको, उहाँले भने जस्तो दिने हो भने अहिले खोलो हिँड्या ठाउँको मान्छे त पीडित भयो नि। खोलो हिँडिकन चाहिँ वारिपारी चाहिँ 9-9 मिटरको बाटो बनिएको छ, उनीहरूको चाहिँ 30 मिटर चौडाइ जग्गा चाहिँ गएको छ। अहिले खोलो हिँड्या ठाउँको मान्छेले पाएको भए हामीलाई त्यति चित्त दुखाइ हुँदैन थियो, किनभने अब एकातिर बग्यो अर्कातिर पायो। तर त्यो चाहिँ नहुने, त्यो त हुँदै हुँदैन भन्ने होइन। तर चाहिँ एउटा ओखलढुङ्गामा जन्मिया हुर्किया र अनिखेरि चाहिँ यतातिर कहिलेकाहीँ आएर चलखेल गरे मान्छेहरूले चाहिँ ट्याक्कै जग्गा पाउने गरी सर्वोच्चले गर्ने भनेको त्यो सित्तै भएको छैन। त्यहाँभित्र चाहिँ ठुलो चलखेल पक्कै भएको छ। भूमाफिया र सर्वोच्च अदालतका चाहिँ दुईजना न्यायाधीश बिचमा ठुलो चलखेल भएरै यो निर्णय भएको हुनुपर्छ। यसमा आज नै न्यायाधीश हुने रे भने पनि सुनेको छ, प्रधान न्यायाधीश हुने भने उहाँ पनि यो चलखेलभित्रको मान्छे हो। अघिल्लोले त जवाफै दिनु भएन, यसबारेमा क्लियरै गर्नु भएन। र उहाँ अब अहिलेको चाहिँ के गर्नुहुन्छ, अब जवाफ कस्तो दिनुहुन्छ र अब नियुक्ति कसरी पाउनुहुन्छ त्यो त हामीलाई थाहा छैन।
वीरेन्द्र सरलाई मैले अब यहाँ जोड्न चाहेँ। जस्तो वीरेन्द्र सर सचिव पनि हुनुहुन्छ, वडा नम्बर 5 को 35 रोपनी, वडा नम्बर 7 को 7 रोपनी, 5-7 रोपनी जग्गामा एउटै व्यक्तिले आफ्नो भएको दाबी गरेर ऊ म चाहिँ त्यहाँको मोही हुँ भन्ने गरेर त्यसमा पनि दाबी छ होइन त?
अनि 4 नम्बर वडाको 100 रोपनी पनि त्यसमा पनि छ,
एउटा व्यक्तिले यति धेरै रोपनी जग्गामा मोही हक दाबी गर्न पाउँछ?
भनेपछि 140-45 रोपनी।
पाउँछ?
त्यो मान्छे छैन, मान्छे आउँदैन। मोहीको हैसियत दर्ता गर्नलाई होइन भूमि सुधार ऐन पनि छ, भूमि सुधार ऐनमा अनुसूचीमा नाम हुनु पर्यो, मोहीको हैसियत नाम लेख्नु पर्यो होइन। हामी जाँदाखेरि त मालपोतमा केही काम गर्नुपर्ने बजार बजार लेखेको हुन्छ, हामीले जाने त त्यहाँबाट हो नि। मोहीको हैसियतले जग्गा दर्ता गर्न के के डकुमेन्ट चाहिन्छ त्यहाँ त लेखेको हुन्छ सबै। खनजोत गर्नु पर्यो होइन, त्यहाँबाट आएर बाली तिरेको रसिद हुनु पर्यो। त्यो डकुमेन्ट्समा कहीँ कतै देखेको छैन हामीले। अनि त्यस्तो जग्गा चाहिँ अदालतको निर्णय भनेर त्यतिखेर निर्णय भएको छैन अदालतले पनि, त्यो पनि सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशहरूले गर्नुभएको छ संयुक्त इजलासबाट। अब आएर सर्जन गर्छु भनेर वडा मार्फत आइरहेछ। अघि भने 7को चाहिँ सर्जन गरेछ। सर्जन गर्ने बेला हामीलाई बोलाएकै छैन, हामीलाई थाहै छैन। हामीले त भनिरहेको छु वडामा, 4 नम्बर वडा अध्यक्षज्यूलाई पनि भनेको छु, 5लाई पनि भनेको छु, 7लाई पनि भनेको
उहाँका 4 नम्बर वडाका वडा अध्यक्षले किन यस्तो लाचारी व्यक्त गर्नुभयो त? उहाँलाई थाहा नपाइकन सर्जन भयो त?
छु। 4को चाहिँ होइन, 4को 7को भनेको छ, 7को होइन।
ए 7।
7को चाहिँ मैले वडा अध्यक्षज्यूसँग कुरा गरेर मलाई थाहा भएन, सदस्य गएर चाहिँ सर्जन बसिदियो भन्ने सुन्नुमा आएको छु होइन। कसरी लेखेर लग्यो
भनेपछि यसको मतलब त के बुझ्नु पर्यो, वडा नम्बर 7 का वडा अध्यक्ष र त्यो त्यहाँको कमिटी जुन छ ती सबै मिलेका रहेछन् भन्ने जस्तो देखियो नि होइन?
देख्नु त्यसरी देख्नु। त्यही भएर मैले व्यक्तिगत हिसाबबाट कुरा गर्दाखेरि वडामा जान हामी गर्न दिँदैनौँ, हामी चाहिँ गर्दैनौँ भन्नुभएको छ उहाँले।
तपाईँहरूले यस विषयमा लिखित उजुरी दिने, घेराउ गर्ने, ज्ञापन पत्र बुझाउने केही गर्नुभएको छ?
अब त्यो विषयमा त अब त्यो कसरी दर्ता के अरे सर्जन गरेको छ त्यो डकुमेन्ट्स हामीले हेर्न पाएको छैन। त्यो डकुमेन्ट्स हेरिसकेपछि हामी त्यो अनुसार कहाँ उजुरी दिने के गर्ने
यो देखाउनुहोस् भन्दाखेरि वडाका अध्यक्षले के भन्छन्?
वडा अध्यक्षले त्यहाँ देखाएको छैन हामीलाई।
7 नम्बर वडाका वडा अध्यक्षले के भन्छन्? को हुनुहुन्छ उहाँ 7 नम्बर वडाको वडा अध्यक्ष?
7 नम्बर वडाको शुद्ध डङ्गोल।
ए अब अर्को प्रश्न सोध्छु, जस्तो मालपोतका तत्कालीन प्रमुखलाई तपाईँले एकपल्ट कालोमोसो पनि दल्नु भएको थियो, यो घटना विवरण के थियो?
यो घटना विवरण कस्तो थियो भन्दा यही 36 रोपनी मध्ये जग्गाबाट होइन, 36 रोपनी जग्गा मध्येबाट चाहिँ पाँचको चाहिँ होइन, 36 रोपनी मध्येबाट चाहिँ गोकर्णेश्वर पञ्चामृत गुठीको नाममा जग्गा दर्ता गर्न प्रोसेस मालपोतमा प्रोसेस चलाइरहेको छ।
वडा नम्बर 5 को 36 वडा।
त्यहाँ मालपोतमा त्यो मालपोतमा केस चलाइरहँदाखेरि त्यो केस त्यो चाहिँ जग्गा दर्ता प्रक्रियाको लागि त्यहाँ हैन निवेदन दिएर प्रक्रिया अगाडि बढाइरहँदाखेरि अब त्यो जग्गा त सार्वजनिक जग्गा त कसरी गुठीको नाम आउँछ हुँदैन भनेर हामी आफ्नो पक्षले हामी लागिरहेको थियौँ। त्यही बिचमा चाहिँ 2070 सालभन्दा अगाडि चाहिँ काठमाडौँ हनुमान ढोका प्रहरी कार्यालय चाहिँ सार्ने भन्ने कुरा उठाइरहेछ। त्यो हनुमान ढोका एरिया चाहिँ विश्व सम्पदामा चाहिँ सूचीकृत भएको हुँदा त्यहाँ चाहिँ हनुमान ढोका पुलिसको अफिस राख्न, हनुमान ढोका पुलिसको अफिस राख्न नहुने काठमाडौँ परिसर, अनि त्यो चाहिँ सार्ने भनेर चाहिँ एउटा जग्गा भोगाधिकारको लागि एउटा समिति बनेरहेछ। त्यसमा संयोजक काठमाडौँ जिल्लाको जिल्ला प्रमुख अधिकारी सिडिओ, त्यसपछि आएर सदस्यमा मालपोत कार्यालयका प्रमुख सदस्य सचिव, त्यहाँबाट नापी कार्यालय अनि महानगरपालिका अनि जिल्ला विकास, पहिलाको जिल्ला विकास समितिका प्रमुखहरू सदस्य रहने गरी 5 जनाको एउटा कमिटी बनाएर छ। त्यो कमिटीले चाहिँ जग्गा छानबिन गर्दाखेरि सबै डकुमेन्ट्स हेऱ्यो, सबै डकुमेन्ट्स रेडी गरेर डकुमेन्ट हेरिसकेपछि त्यो हनुमान ढोका क्षेत्रमा रहेको हनुमान ढोका प्रहरी कार्यालय चाहिँ लगायत अरू कार्यालय चाहिँ सार्नलाई चाहिँ जग्गाहरू खोजिरहेको रहेछ। अनि तत्कालै सार्नलाई चाहिँ नेपाल सरकारलाई आर्थिक भार पर्ने हुँदा चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 को सिट नम्बर यति यतिको भनेर कितानी साथ सिट नम्बर किता नम्बरसहित त्यो 36 रोप्ने जग्गा चाहिँ भित्रमा चाहिँ हनुमान ढोका प्रहरी कार्यालयको चाहिँ विभिन्न निकाय प्रहरीहरू चाहिँ कार्यालयहरू खोल्नेलाई चाहिँ सिफारिस गृह मन्त्रालयमा सिफारिस गरेर छ। अनि त्यो जुन चाहिँ हनुमान ढोका प्रहरी कार्यालय भएको ठाउँ चाहिँ महानगरपालिकालाई दिने भनेर एउटा गृह मन्त्रालय सिफारिस गरेर छ। यो चाहिँ 2070 साल माघ 20 गते हैन। त्यसपछि आएर के भयो, यो जग्गामा चाहिँ 2071 साल 7 महिना 3 गते चाहिँ त्यो कमिटीको सदस्य सचिव मालपोत प्रमुखले चाहिँ गोकर्णेश्वर पञ्चामृत गुठीको नाममा चाहिँ जग्गा धनी कायम हुने गरी व्यक्तिले खाने गरी 5 रोपनी 8 आना 2 पैसा कतिजना 5 रोपनी 11 आना 2 पैसा जग्गा चाहिँ 36 रोपनी मध्येबाट चाहिँ निर्णय गर्यो।
11 5 रुपियाँ नि 11 त्यस्तै।
अब पहिला चाहिँ 70 साल 10 महिना चाहिँ यो सार्वजनिक जग्गा भन्ने हाकिमले चाहिँ साइन गर्ने मालपोत प्रमुखले, त्यही मालपोत प्रमुखले चाहिँ 71 साल 7 महिना 3 गते चाहिँ गुठीको नाममा कायम गरेर चाहिँ व्यक्तिले खाने गरी चाहिँ जग्गा कायम गरिदियो। जग्गा कायम गरिसकेपछि हामीले अब के गर्ने भन्दाखेरि हामीले त्यो बिचमा पनि धाइरहेको थियौँ उहाँलाई, ट्याम ट्याममा चाहिँ उहाँलाई सम्झाइरहेको थियौँ यो जग्गा दर्र नगर्नुहोस् है, यो नेपाल सरकारको जग्गा सार्वजनिक जग्गा, यो प्रोसेस अगाडि नबढाउनुहोस् भनिरहेको थियौँ हामीले त्यो बेला। यो पञ्चामृत गोकर्णेश्वर पञ्चामृत गुठीको सम्बन्धमा होइन, अहिले भद्रायो भने त पछि कुरा हो, आइरहेछ अहिले। त्यो बेला त्यस्तो काम गरिसकेपछि उहाँले हामीलाई जनताको कारवाही स्वरूप उहाँलाई हामीले कालोमोसो दलेको
को हुनुहुन्थ्यो त्यति बेला?
गोपाल गिरी।
गोपाल गिरीले त्यसो किन गर्नुभयो होला?
अब गोपाल गिरीले किन कसो गर्नुभयो होला, हामीले त भनिरहेको थियौँ उहाँलाई त ट्याम ट्याममा गएर यो जग्गा चाहिँ सरकारी जग्गा हो, यसमा चाहिँ अगाडि नबढ्नुहोस् होइन। अब उहाँले नै फेरि यो सरकारी जग्गा हो भन्ने सिग्नेचर गरिसकेपछि त किन गर्यो होला?
आफैले पहिले सार्वजनिक जग्गा सरकारी जग्गा भनेर सिग्नेचर गर्नुभयो,
सिग्नेचर गरेर गृह मन्त्रालय सिफारिस गरेको छ उहाँले।
गृह मन्त्रालयमा सिफारिस गर्नुभयो, प्रहरीको त्यहाँ मुख्यालय बस्न सक्छ भन्ने हिसाबले त्यो काठमाडौँमा हनुमान ढोका बस्न सक्छ भन्ने हिसाबले गर्नुभयो। दोस्रो लटमा फेरि रामप्रसाद भट्टराईले गएर भेटघाट गरे, त्यसपछि फेरि
रामप्रसाद अर्कै व्यक्ति छ यहाँ, थापा नयाँ व्यक्ति यो रामप्रसाद पछि छ फेरि।
यहाँ नयाँ व्यक्ति आयो। ए भनेपछि यो माफियाहरूको चाहिँ माफिया
त्यही भएर यहाँ दुईवटा कुरा छ, एउटै जग्गा दुईवटा व्यक्तिको नाममा यहाँ
यस्तो चलखेल गर्ने व्यक्तिहरूको चाहिँ समूह नै छ।
सम्भव नै छ।
यी समूहहरूले तपाईँहरूसँग आएर सम्पर्क गरेका छन् कि छैनन्?
हामीसँग के सम्पर्क, हामीसँग सम्पर्क गर्छ नि, हामीसँग सम्पर्क गरेर के भन्छ भने हाम्रो जग्गा हो, हामीले गरेर आएको, यो तपाईँहरू अगाडि नबढ्नुहोस्, यो हामीले सरकारी तहबाटै निर्णय गरेर ल्याइसक्यो, सर्वोच्चबाट निर्णय गरेर ल्याइसकेको कुरा तपाईँहरू किन कराउनुहुन्छ, तपाईँहरू चुप लाएर बस्नु भन्छ हामीलाई। आइरहेछ आउन त, आर्थिक प्रब्लम नै आइरहेछ हामी कहाँ देखाउन।
आर्थिक प्रलोभन देखाउने कुरा। तर अब सर्वोच्चले नै यदि दिनु भनेर भनिसकेपछि त नदिनुको त उपाय हुँदैन, विकल्प हुँदैन। त्यसो सर्वोच्चले पास गरिसकेपछि त के गर्न सकिन्छ र? तपाईँहरू जस्तो एउटा सामाजिक अभियन्ता भनौँ अथवा यो सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर लाग्नुभएका व्यक्तिहरूको के चल्छ र यो देशमा त, जब कानुनले नै उसलाई दिनु भनिदियो भने त?
होइन, यो देशमा कस्तो छ भने तपाईँले भने कानुन त आफ्नो ठाउँमा छ, कानुनलाई हामीले सम्मान गर्नुपर्छ, राम्रो कुरामा मान्नुपर्छ। जस्तो कि यो धोबी खोला भने 21 सालमा धोबी खोला छ, त्यहाँबाट आएर चाहिँ सरकारको नाममा भएको जग्गा अनि सर्वोच्चले आदेश गर्ने बित्तिकै हामी दिन्छ त? हामीले जनताहरूको भनेर जनता उत्रिन्छ त्यहाँ, जनताभन्दा ठुलो त न्यायालय छ। देखाउनुहोस् न, उहाँ निर्णय गर्ने व्यक्तिहरूले हामीले देखाउनु पऱ्यो, यो कारण हामीले दियो भन्नुपर्छ, हामीसँग बहस गर्न सक्नु पऱ्यो। कुन चाहिँ उसमा लेखेको छ मोहीको हैसियतले दर्ता गर्न, मोहीको हैसियतले दर्ता गर्नलाई के के प्रक्रिया पुऱ्याउनुपर्छ जग्गा दर्ता गर्न? तपाईँ हामी हिँड्नुहोस् न मालपोतमा, हाम्रो जग्गा के नामसर गर्नु त कति लम्बाइदिन्छ हामीलाई।
हामी एक नम्बरी
आफ्नै सम्पत्ति चाहिँ नामसर गर्न जानु पऱ्यो, यता गर्नु पऱ्यो भने कलाई ख बनाइदिन्छ, खलाई ग बनाइदिन्छ, दुःख दिन्छ।
दुःख दिन्छ।
अब यहाँ त मैले देखेको कुरा त यो डकुमेन्ट यो 21 सालको नापीमा धोबी खोला भन्ने प्रष्ट लेखेको छ। त्यसपछि आएर सरकारको नाममा भएको जग्गा मालपोत ढट्टामा हेर्नुहोस्, नापीमा हेर्नुहोस्, तपाईँ नेपाल सरकारको नाममा छ। अनि यस्तो जग्गा कसरी दर्ता गर्न दिने हामी? सर्वोच्चले आदेश दिएको भन्दैमा हामीले चुप लाएर बस्नु मिल्छ हामी? त्यसो गऱ्यो भने त टुरीखेले पनि खाइदिन्छ चुप लाएर बस्यो भने। त्यसकारण हामी यो जग्गा पूर्जा बनाउनको लागि चाहिँ सर्चिङ पनि हुँदैन त्यहाँ, हामी दर्ता गऱ्यो भने त्यो अनुसार हामी अगाडि बढ्छौँ सार्वजनिक गर्नको लागि।
उद्धव प्रसाद बडालज्यू, जस्तो यो विषय यसरी अब तपाईँहरू एकातिर मुभमेन्ट चलाइरहने, अर्कोतिर माफिया अथवा शङ्कास्पद व्यक्तिहरूले चाहिँ सरजमिन गरेर रिपोर्ट पनि लिएर गइसक्ने यो अवस्था भइरहँदाखेरि यता मुभमेन्ट गरेको जस्तो पनि देखिने, उता भ्याउनेले जग्गा पनि हडपिसक्ने जस्तो देखिएन र?
यस्तो हामी त जनता पऱ्यौँ, हाम्रो त लिखत चल्दैन। लिखत चल्दैन भने मतलब हाम्रो आवाज चल्ने हो। हामीले लेखेर यसो उसो भन्ने होइन। अघि नै भन्ने हो, अब सर्वोच्च अदालतको हुनेवाला प्रधानमन्त्री गएको के अरे प्रधान न्यायाधीश गएको झन्डै भएको प्रधान न्यायाधीश मान्छेले कुनै नैतिकतै नराखेर यस्तो गरेपछि, जबकि खोलो हिँड्या कसैको सम्पत्ति हुँदैन, खोलो हिँड्या सम्पत्तिलाई खोलो भइसकेपछि कुनै व्यक्तिको त सम्भवै छैन। त्यो सम्भवै नहुने चिज चाहिँ जब उनीहरू गर्छन्, अब त्यो त हामी त आवाज उठाउने हो। भोलि अब मानौँ न सरजमिन गरिदिए वडाले, अनि उनीहरू चाहिँ दर्ता गर्नलाई पनि चाहिँ अगाडि बढ्यो भने त्यस्तो अवस्थामा उनीहरूको पनि त बदनाम हुन्छ, फेरि पनि त चुनावमा आउनुपर्ने हुन्छ, त्यो पार्टी पनि बिग्रिन्छ, त्यो व्यक्ति पनि बिग्रिन्छ। व्यक्तिले त अब चलखेल गऱ्यो भने त्यो दाम कमाउला, तर इज्जत कमाउँदैन, अनि पार्टी समेत बिगार्छ उसले, त्यस्तो स्थिति छ।
अहिलेको समयमा त मान्छेले आफ्नो इज्जतको त के लोभ छ र? किनभने मान्छेहरू जेल जान तयार हुन्छन् तर पैसा छोड्दैनन्।
त्यस्तो पनि छ, त्यस्तो पनि छ। तर चाहिँ अब उसले कति देला, 2-4 लाखमै चाहिँ जेल गयो भने उसले त अब कति रोपनी जग्गा मागे होला, त्यहाँको न्यूनतम 30-35 लाख छ त्यहाँको आनाको त्यो एरियाको जग्गा।
भनेपछि टोटलमा कति मूल्याङ्कन हुन्छ उच्च अदालतको?
तपाईँ अब 140-42 रोपनी भनेपछि कति होला, अर्ब नाग्ला नि, अब त्यो त हिसाबै गर्नुपर्छ।
कति हो कति होइन? एउटा कुरा तपाईँहरूले यति सबै कुरा जान्नुभएको छ, कागजपत्रहरू यति लिएर हिँड्नु भएको छ वीरेन्द्र सर, यो यति हुँदाहुँदै पनि यो जग्गा सार्वजनिक जग्गा, पहिले यो जग्गामा खोला धोबी खोला हिँड्थ्यो, त्यो धोबी खोला हिँडेको देख्ने मान्छेहरू अहिले पनि होलान् समाजमा, होइन? अनि त्यो धोबी खोला हिँडेको जग्गा आफ्नै आँखा अगाडि अर्कोले पास गरेर लैजाँदाखेरि पनि मौन दर्शक भएर बस्नुपर्ने अवस्था आयो है।
त्यही त अब सर्वोच्चले आदेश गरे अनुसार चाहिँ अब त्यो अवस्था आयो होइन। हामी त्यो अवस्था आउन दिँदैनौँ, हामीले भनिहाल्यौँ, हामीले देखेको कुरा हो, सत्य तथ्य बोल्ने हो हामीले। अब आएर तपाईँले अघि कुरा गरे जस्तै होइन, हामी त एउटा कस्तो भने एउटा समाज गठन गरेर होइन सार्वजनिक जग्गा जोगाउनुपर्छ भनेर हामी हिँड्यौँ। यो कति सालको कुरा हो भने 2069 68 69 सालतिरको कुरा हो। त्यो बेला होइन जनप्रतिनिधिहरू थिएन वडामा, वडा वडामा होइन। अहिले त छ नि, अहिले त दायित्व बोक्नुपर्ने, चुनावमा उठेको बेला त भनेर होला, जनप्रतिनिधिले भोट माग्ने बेला त म यो गर्छु ऊ गर्छु, सार्वजनिक जग्गा जोगाउँछु भनेर हिँड्नु भएको छ उहाँहरू होइन।
मेन त कर्तव्य त उहाँहरूको हो नि। काठमाडौँ महानगरपालिका हेर्नु, सार्वजनिक जग्गा जोगाउनु त काठमाडौँ महानगरपालिका छ, 32वटा वडा छ, हेर्नुपर्ने वडा अध्यक्षज्यूहरूले पनि कुन कुन जग्गा सार्वजनिक हो, कुन कुन व्यक्तिको हो, व्यक्तिको छ भने दिनु पर्यो, सार्वजनिक छ भने।
यो विषयमा काठमाडौँ महानगरपालिकाका मेयरले केही ध्यान दिनुभएको छैन?
काठमाडौँ महानगरपालिकाको मेयर साहबले के भन्नुभएको छ, सार्वजनिक जग्गा दर्ता गर्न दिनु हुँदैन भनेको छ। हामीले भेट्न जाँदाखेरि पनि व्यक्तिगत रूपमा हामी डेलिगेसन गएका छौँ, नगएन, मालपोतमा गएका छौँ हामी, सिडिओ कार्यालय गएका छौँ हामी, होइन। अब उहाँहरूको भनाइ चाहिँ प्रमुखहरूले जहाँ गए पनि सार्वजनिक जग्गा चाहिँ मेयर साहबले मात्र होइन, सिडिओ साहबले त्यही भन्नुभएको छ, मालपोत प्रमुखले त्यही भन्नुभएको छ, मुखले चाहिँ हामीलाई होइन, मालपोत प्रमुखले। अब महानगरपालिकाका मेयर साहबले चाहिँ यस्तो सार्वजनिक जग्गा चाहिँ रोक्नु पर्यो, त्यसको लागि के सहयोग गर्नुपर्छ, हामी तयार छौँ, तपाईँहरू लाग्नुहोस् भन्नुभएको छ। हामी लाग्नुभन्दा पनि अहिले आएर मैले भन्न खोजेँ किन 4 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडाका वडा अध्यक्षज्यूहरू लाग्नु पर्यो। हामीले त एउटा कुरा सरकारी जग्गा हो भने हामी देखाइदियौँ, ओपन गरिदियौँ, होइन। संरक्षण गर्ने त काम त उहाँहरूको पनि हो नि, उहाँहरू पनि सक्रिय भएर लाग्नु पर्यो।
उद्धव प्रसाद बडालज्यू, जस्तो यो पहिले तपाईँहरूले यसै गरी यो सार्वजनिक जग्गा हो, यो व्यक्तिको नाममा पर्नु हुँदैन भनेर निवेदन लिएर तत्कालीन मुख्य सचिव लीलामणि पौडेलकोमा जानुभयो, उहाँले के जवाफ दिएर पठाउनु भएको थियो, उहाँको एक्सन के थियो?
उहाँले त।
भारतमा एकजना एकदमै महाठग, एकदमै कुख्यात ठग नटवरलालले 7 पटक ताजमहल बेचेको थियो अरे, झुक्क्याएर मान्छेलाई यो मेरो भनेर। अब नेपालमा पनि टुँडिखेल कुन दिन बिक्री हुन्छ, कुन दिन सिंहदरबारै बिक्री गर्दैन, त्यो ग्यारेन्टी त भएन होइन।
हुनसक्छ, ग्यारेन्टी भएन।
तर वीरेन्द्र प्रजापतिज्यू, जस्तो तपाईँहरूलाई यसरी अब यो खोलो हिँडेको जग्गा व्यक्तिको हुनै सक्दैन, देख्ने मान्छेहरू साँची छन्, यो व्यक्तिले कहिल्यै यहाँनिर खेतीपाती गरेका छैन भनेर के अरे तपाईँहरू चाहिँ सरजमिन बनाउन किन सक्नुहुन्न? उसले त सरजमिन ल्याएर चाहिँ नि हो म यहाँ म यो भनेर गराइदियो भने तपाईँहरूले चाहिँ अर्को सरजमिन खटाउन सक्नुहुन्न, तपाईँहरू त्यसको लागि चाहिँ बल किन गर्न सक्नुहुन्न?
हामीले गरिरहेको छौँ, हामीले गरेको छौँ त प्रधानमन्त्री कार्यालय निवेदन दिएछौँ हामीले, सबैको सिग्नेचर क्याम्पिङ गरेर
प्रधानमन्त्री कार्यालय त देशभरिकै प्रधानमन्त्री कार्यालय हो, त्यो एउटा मात्रै छैन, त्यहाँ हजारौँले दिन्छन्।
अख्तियारमा दिएछौँ हामीले। छानबिन गर्ने निकाय त छ नि, छानबिन गर्ने निकायले त गरिदिनु पऱ्यो नि। हामीले कहाँ छैन, सबै ठाउँ ठाइरहेको छ। नगरपालिका भनेको छ, जस्तो कि वडा कार्यालयमा हामीले जानकारी गराएको छौँ, महानगर तपाईँले
आजको दिनमा यदि तपाईँहरू पनि अलिकति राजनीतिक केन्द्रित हुनुहुन्छ कि जस्तो लागिरहेको छ क्या। जस्तो मालपोत कार्यालयमा गएर मालपोतको हाकिमलाई तपाईँहरूले कालोमोसो दल्न सक्ने, जुन ठाउँमा चाहिँ यो सरजमिन भयो त्यहाँको वडा अध्यक्षलाई गएर कठालो समाउन चाहिँ नसक्ने,
यस्तो यो सुन्नमा आएको कुरा हो, हामीले देखेको छैन होइन, भित्री भित्री गर्ने भन्ने सुन्यो, कागजै देखाएको छैन,
अलिक देखा भनेर कागज देखा, यो सूचना नागरिकको सूचनाको हक, जनताले सूचना पाउने हक हुन्छ, त्यो हक अन्तर्गत के सरजमिन भएको त्यो कागज हेर्नु पर्यो भन्न सक्नुहुन्छ तपाईँले?
त्यही त त्यहाँ भएको छैन भन्छ होइन। हामीले कुरा गर्दाखेरि होइन, मालपोतमा पनि हेर्न गएँ हामीले, मालपोतमा पेस गरेको छैन होइन। त्यो डकुमेन्ट्स आइसकेपछि त हामीले कहाँ डकुमेन्ट्स खोज्दैछौँ कि पहिला, आफूसँग त डकुमेन्ट्स हुनु पऱ्यो त्यो विरुद्ध हामी जानलाई। आफूसँग केही नभए भने अर्काको कुरा सुनेर चाहिँ हामी दौडिँदैन नि। जस्तो कि मैले भने मालपोत हाकिमलाई हामीले कालोमोसो दल्दाखेरि हामीसँग थियो डकुमेन्ट्स होइन, छ नि। 70 साल 10 महिना 3 गते चाहिँ नेपाल सरकारको जग्गा भन्ने, अनि 71 साल 7 महिना 3 आएर चाहिँ गुठीको जग्गा भन्ने मिल्छ, एउटै हाकिमले गरेर रहेछ नि त होइन। अहिले जस्तो कि तपाईँले भने नि होइन, अब यो जग्गाको विषयमा अब हामीले धेरै पत्र पत्रिका पनि आइसक्यो, धेरै चलखेल पनि भइरहेछ अहिले होइन, आइरहेछ सर्जन गर्नुपर्छ भनेर। 5 नम्बरकै कुरा गर्ने भने मैले वडाध्यक्षज्यूसँग कुरा गर्दाखेरि म गर्दिनँ भन्नुभएको छ उहाँले, हुनै हुँदैन भन्नुभएको छ मलाई होइन। त्यस्तै गरी यो जग्गाको विषयमा 5 नम्बर वडा कुरा मात्र गरेको छु। जुन कालोमोसो दलिसकेपछि एउटा छानबिन समिति बन्यो त्यहाँ, सटरा केन्द्र, राष्ट्रिय के सटरा केन्द्रको होइन, सटरा केन्द्रको होइन।
सतर्कता केन्द्र
अब त्यहाँको प्रमुखको राखे प्रमुखको अध्यक्षतामा एउटा छानबिन समिति बन्यो। छानबिन समितिले 15-20 पेजको प्रतिवेदन बुझाएको छ।
त्यो प्रतिवेदनको आशय के छ, मूल कुरा के छ? मूल कुरा
त्यो खोलाको जग्गा खोलै कायम हुनुपर्छ भनेको छ, कसै व्यक्तिको नाममा दिनु हुँदैन भनेको छ।
उसो भए आजको दिनमा यदि रामप्रसाद उपाध्याय र उहाँको मण्डल, उहाँको जुन टोली, त्यो टोलीले न्यायालय, कर्मचारी तन्त्र आदि इत्यादिलाई प्रभावमा पारेर यदि त्यो जग्गा व्यक्तिको नाममा सार्यो भने पनि कुनै दिन त देशमा एउटा यस्तो प्रशासक पनि आउला, यस्तो व्यक्ति पनि आउला जसले वास्तविकता उत्खनन गरेर निकाल्न सकोस्। त्यो अवस्थामा त फेरि पनि त्यो जग्गा त खोसिने सम्भावना भयो नि व्यक्तिको, त्यो रहन्छ कि रहँदैन? एकचोटि कृत्य गरेरै भए पनि कसैले लालपूर्जा झिक्यो भने भोलि त्यसको छानबिन गर्दाखेरि त्यो लालपूर्जा खोसिने सम्भावना रहन्छ कि रहँदैन?
छ छ छ त्यो मालपोत ऐनमै राम्रो व्यवस्था गरेको छ, मालपोत ऐनमै छ। मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, कुनै गलत तरिकाले खोला नाला बाटो घाटो पाटी पौवा जस्ता सार्वजनिक जग्गाहरू कुनै गलत तरिकाले व्यक्तिको नाममा गए तापनि यो मालपोत ऐन 2034 दफा कति कति छ त्यसले स्वत वर्णन गर्न सक्ने छ भनेर अधिकारै दिएछ मालपोतलाई।
तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूलाई जसले चाहिँ आर्थिक प्रलोभन पनि देखाउन आए होइन, यो विषयमा नबोलिदियो तिमीहरू, हामी हाम्रो काम गर्छौँ, नबोलिदिए बापत पनि तिमीहरूलाई के तिमीहरूको चाहना छ बरु त्यो पनि पुरा गरिदिउँला भनेर पनि आयो होला। जब यहाँ अर्बौँ रुपियाँको कुरा आउँछ स्वाभाविक रूपमा आउँछ, तपाईँहरू पनि आयो होला। तपाईँहरूले यो कुरा भन्नु भएन कि तिमीहरूले आज यदि हामीलाई छलेर भए पनि यो पास गर्यो भने पनि कुनै दिनमा 20 वर्षपछि पनि खोला फर्किन सक्छ, यो आज लिएको लाल पूर्जा 20 वर्षपछि खारेज हुन सक्छ, त्यो बेलामा के गर्छ भनेर तपाईँहरूले भन्नु भएन?
त्यो त उहाँलाई राम्रोसँग थाहा होला नि, खोलाको जग्गा दर्ता गर्नलाई चाहिँ डकुमेन्ट्स मिलाउने मान्छे व्यक्तिहरूलाई सबै कुरा थाहा होला नि, हामीले भन्नै परेन नि। हामीले भनेको छौँ, नभनाएन यो खोलाको जग्गा खोलै हुन्छ, तपाईँहरू यसमा नलाग्नुहोस्, यो तपाईँहरू हुनै सक्दैन, यो घरिघरि कुरा गर्न नआउनुहोस् हामीसँग, हुनै नहुने काम तपाईँहरू गर्ने, वाइट कुरा गर्न आउनु तपाईँहरू। खोलाको जग्गा व्यक्तिको नाम हुन्छ, मैको हैसियतले हुन्छ, तपाईँहरूको को मान्छेलाई कमाउनु भएको छ त्यहाँ? त्यो रामप्रसाद भन्ने मान्छे को लिएर आउनुहोस् त्यहाँ। अनि रामप्रसादको अर्को मान्छे भएर आउनु तपाईँहरू, यो हुँदैन भनेर हामीले फर्काएको छौँ, नभनेन हामीले भनेको छौँ उहाँहरूलाई।
अब के छ उद्धव प्रसाद बडालज्यू, अब तपाईँहरूको मिसन मुभमेन्ट, अब तपाईँहरूको योजना के छ? अब यदि जब पैसा बोल्न थाल्छ, धन बोल्न थाल्छ, त्यसपछि सत्य त चुप लाग्छ भन्छन्। धन बोल्न थालेपछि सत्यको आवाज सकिन्छ अरे भन्छन्। यहाँ धन बोल्न आँटेको हो यो केसमा।
यस्तो छ, अब यो दुई थरी नै हुन्छ दुनियाँमा मान्छे। धनको लागि मात्रै लड्ने मान्छे नै हुन्छन्, अनि समाजको लागि मात्रै र यो धन भन्ने केही होइन भन्ने मान्छे नै हुन्छन्, दुई थरी नै हुन्छन्। जस्तो अब भन्सारमा जागिर खाएको मान्छेले अकुत कमाउँछ भन्छन्, त्यस्ता मान्छे पनि देखिया छ। भन्सारमा चाहिँ 15औं वर्ष जागिर खाएको मान्छे पेन्सन दिए बाहेक, बाउको सम्पत्ति दिए बाहेक आफूले चाहिँ केही नजोड्या, तलबले चाहिँ त धेरै त हुँदैन, केही नजोड्या मान्छे पनि छन्। अब सामान्य एउटा खरदार मुखियाले अकुत सम्पत्ति कमाएर करोडौँ जोडेका मान्छे पनि हाम्रो समाजमा देखिया छ, नदेखिया होइन। त्यसो हुनाले हामीभित्र पनि अब समितिमा अब कसैलाई होला लोभ, त्यो हामीसँग अब त्यस्तो व्यक्त त समितिभित्र मान्छेबाट भएको छैन, तर पनि होला, अब मन मनमा के छ थाहा हुँदैन। तर हामीमा चाहिँ हाम्रो अध्यक्ष, उपाध्यक्ष, उहाँ सचिव र मेरो कुरा गर्ने हो भने हामीले धनको लोभ गरेर कहीँ केही गरेका छैन। एकदम जोरदार रूपले चाहिँ त्यो लीलामणि पौडेल हुँदाखेरि चाहिँ जुन कुरा उठ्यो त्यसले चाहिँ हामीलाई धेरै सघाएको छ। लीलामणि पौडेललाई पनि त लोभ देखाएको थियो होलान्, उनलाई पनि त्यस्तो लोभ भइदिया भए छोडिदेऊ भन्नुहुन्थ्यो होला नि, भन्नु भएन। त्यस हुनाले मान्छेमा अब सर्वोच्चका न्यायाधीशलाई त्यही लोभ लाग्यो होला, उहाँहरूले चाहिँ त्यस्तो फैसला गरिदिनु भयो भनेपछि उहाँहरू सबै मान्छेमा एकै किसिमको गुण हुँदैन, विभिन्न गुण हुन्छ। विभिन्न गुण भन्दै मैले अघि भने नि, कमाउँदै नकमाउने मान्छेले आधी जग्गा खाइदिए मोही भनेर। अब यो कुरो त अब यही सम्झौँ न यसलाई पनि, अब अरू लामो कुरा नै के गर्ने र।
यहाँ पनि खान लागेका छन्।
अब त्यसो हुनाले गुण अवगुण जम्मै हुन्छ।
वीरेन्द्र प्रजापतिज्यू, जस्तो यो जग्गा उनीहरूले भने जस्तै गरेर, दाबी गरे जस्तै गरेर उनीहरूको नाममा गयो, उनीहरूले खान पाए भने के होला?
उनीहरूले लानै सक्दैन, एक ढुक्क हुनुहोस् तपाईँ, लानै सक्दैन। कसरी लान्छ? नक्कली कागजपत्र बनाएर जग्गा खान आउँछ खोलाको जग्गा भने हामी चुप लागेर बस्दैनौँ। हामीले त 6-7 वर्ष 20औँ वर्षदेखि कुरा उठाइरहेछ,
सबै कागजपत्र बोकेर हिँड्नु भएको छ।
सबै कागजपत्र मसँग छ। यो रामप्रसाद भनेर 55 साल समथिङ 55 सालदेखि लागिरहेछ यो रामप्रसाद भट्टराई
55 सालदेखि रामप्रसाद भट्टराई चाहिँ त्यो खोलाको जमिन हडप्नका लागि लागिरहेछ अहिलेसम्म अनवरत।
लागिरहेछ अहिलेसम्म। 55 सालमा, 55 साल समथिङ कार्तिक महिना कति गते हो, एकचोटि मालपोत कार्यालय चाबेलले चाहिँ 55 सालको कुरा गरिरहेछु मैले। 55 सालमा चाहिँ सार्वजनिक त्यो जग्गा लगाए त्यहाँ, त्यो बेला चाहिँ त्यो व्यक्तिगत जग्गाहरू पनि थियो त्यहाँ, 80-90 रोप्ने जग्गा चाहिँ हकदाबीको सूचना निकालेको थियो मालपोत कार्यालयले। त्यो बिचमा हाम्रो एकजना साथीले थाहा पाउनुभयो, थाहा पाइसकेपछि यसरी सूचना निकालेको छ के हो, जानु पऱ्यो भने मालपोत चाबेल कार्यालय के अरे मालपोत कार्यालय जानु पऱ्यो भने मालपोत कार्यालय गएँ, हामीले कुरा गऱ्यौँ। कुरा गरिसकेपछि तपाईँले चाहिँ 505 किता यो धोबी खोलाको जग्गा, अरू पूर्जा भएको जग्गा कुन तरिका कुन हिसाबले हकदाबीको सूचना निकाल्नुभयो, यो त राम्रो भएन भनिसकेपछि उहाँले चाहिँ डकुमेन्ट सबै पल्टाएर हेर्नुभयो। पल्टाएर हेरेपछि यो गलत भएछ भनेर त्यो जुन चाहिँ गोरखापत्र निकालेको सूचना छ नि, मालपोतले निकालेको सूचना अर्को सूचना निकालेर बदर गरेछ 55 साल 7 महिना 3 गते। अब त्यो सूचना मालपोतले जारी गरेको सूचना कहीँ कतैबाट बदर भएको देखाएको छैन अहिलेसम्म मैले पनि। यो अहिलेको कुरा मात्र होइन, 55 सालको कुरादेखि लागिरहेछ। यदि उहाँको मोहीको हैसियतले 55 सालमा देख्नु पऱ्यो नि, मैले मोहीको हैसियतले काम गरेको जग्गा होइन, हामी पनि किसानको छोरा, हाम्रो पनि जग्गा छ त्यहाँ, त्यसकारण त्यो जग्गा उहाँले लान सक्नुहुन्न। कि भयो भने अहिले खनजोत गरेको व्यक्तिको नाम हुनु पऱ्यो होइन। त्योभन्दा अगाडि अहिले जति व्यक्तिको जग्गाबाट खोला बगेको हो त्यो व्यक्तिको नाममा सट्टा भर्ना दिनु पर्यो, नियमले मिल्छ, सरकारले गर्न सक्छ भने। त्यो पनि भएन भने अहिले खन्जोट गर्ने 20औं वर्ष त कमाइरहेको छ नि त, हाम्रै दाजुभाइहरूले कमाइरहेको छ त्यो जग्गा। खन्जोट एकजनालाई गर्ने, मै कस्तो व्यक्तिलाई मै भन्ने, किसानलाई भन्ने होइन, खेत कमाउनलाई मै भन्ने होइन। अनि हाम्रो किसान दाजुभाइलाई
ओखलढुङ्गामा जन्मी हुर्की गरेर उतै कता कता काम गरेको मान्छेलाई अहिले आएर चाहिँ मै मान्ने होइन।
देखेको छैन हामीले मान्छे। अनि कसरी निर्णय गर्यो होला तपाईँले भन्नु? सर्वोच्च अदालत जस्तो हामीले त विश्वास गर्ने हो सर्वोच्च अदालत।
सर्वोच्च अदालतबाट भएका निर्णयहरूको बारेमा त धेरै चर्चा नगरौँ, किनभने त्यो लामो हुनसक्छ। त्यहाँ भएका निर्णयहरू धेरै विरोधमा पनि विवादास्पद पनि भए, विवादमा पनि परे। त्यही भएर एकजना न्यायाधीश त संसदीय सुनवाईमा पर्दै पर्नु भएन, उहाँ बर्खास्त नै परिहाल्नुभयो, अयोग्य हुनुभयो। अब यो प्रकरणमा तपाईँहरूलाई कुन कुन निकाय, कुन कुन व्यक्तिले तपाईँहरूले भनेको उठाएको कुरा ठिक छ भनेर सहयोग गरे र कुन कुन व्यक्तिहरूले र कुन कुन संस्थाले तपाईँहरूले उठाएको कुराहरू ठिक छैन, रामप्रसाद भट्टराई नै ओखलढुङ्गाका व्यक्ति नै काठमाडौँको वडा नम्बर 4, 5, 7 मा आएर खेती किसानी गर्थे, यहीँ कमाउँथे भनेर त्यो ठहर गरे।
अब हामीले त निकाले, अब हामीले कुरा गर्दाखेरि अब जस्तै मालपोत गयौँ होइन, सिडिओ कार्यालय गयौँ, महानगरपालिका वडादेखि लिएर कुरा गर्दाखेरि होइन, अब तपाईँले कुरा उठाएको जायज छ, उठाउनुपर्छ, तपाईँको होइन तपाईँहरूको साथमा हामी छु भन्नुभएको छ। तर मैले भन्न खोजेँ हाम्रो साथ उहाँले दिने होइन कि, हामीले उहाँलाई साथ दिने हो कि। जस्तो आधिकारिक हिसाबमा त वडाले हेर्नु पर्ने जग्गा संरक्षण गर्नु पर्ने, हामीले देखाइसकेपछि त वडा कार्यालय अगाडि बढ्नु पर्यो। त्यसपछि भएन भने मालपोतमै छ नि, मालपोतको नियममा होइन, मालपोत ढड्डामै सरकारी जग्गा भएको कुरालाई चाहिँ मुखले चाहिँ तपाईँहरूले उठाएको कुरा ठिक भन्ने, आफ्नो ढड्डामा चाहिँ लेखेको कुरा नहेर्ने उहाँहरूले हेर्नु पऱ्यो, यो जग्गा हुँदैन भनेर फर्काउनु पर्छ, सक्नु पऱ्यो। त्यसकारण होइन अब साथ चाहिँ खोलाको जग्गा हुनुपर्छ भन्ने मान्छे धेरै छ, नभए होइन। अब त्यो रामप्रसाद भट्टराईको पछि लाग्ने भूमाफियाहरू लगाइरहेछ। अब त्यही हो, अहिले एक दियो भने भोलि दुई हुन्छ भनेर लायो होला, कुन आश्वासन लायो होला त्यो होइन। अब मैले सुने त को को मान्छेलाई चाहिँ यति पैसा दिन्छु भनेर लाएको छ भन्ने सुनेको छु। अब त्यो भूमाफियाहरू भनौँ न, कामै नलाग्ने मान्छेहरू पछि लाग्यो जस्तो लाग्यो मलाई उहाँको पछाडि।
अन्तिममा भन्न मन लागेको कुरा यहाँहरू दुईजनालाई के छ भने कृपया राखिदिनुहोस्।
अन्तिममा अब जुन यो सरकारी सार्वजनिक जग्गाको बारेमा हाम्रो नेपाल आज चाहिँ कार्य .कमले जुन हामीलाई बोलाएर सरकारी सार्वजनिक जग्गा सम्बन्धी चाहिँ जिज्ञासा राख्नुभयो र यो बाहिर धेरै मान्छेले सुन्न पाउने अवसर दिनुभयो, यसमा यहाँहरूलाई धन्यवाद दिँदै अब यहाँले भने जस्तो खोलोको जग्गा होला एक फेर फैसला गर्ला, कयौँ यस्तो देखिया छ सर्वोच्चले फैसला एक फेर गर्छ, अर्को फेर अर्को फैसला पनि गरे थाहा छ र बाध्यता भोलि सर्वोच्च पनि हुनसक्छ र यो फैसला चेन्ज गर्नुपर्ने नै हुनसक्छ। त्यस हुनाले यो 21 सालमा खोला हिँड्या जग्गा जान जानी दर्ता गर्नलाई गरिहाल्ने भइदिया भएदेखि मालपोतका डिल्ली बजार र चाबेलकाले गरिसक्थे होलान्, अहिलेसम्म दर्ता गर्न सकेका छैनन्। त्यस हुनाले त्यो एउटा पात्रो पनि चाहन्छन् गरे पनि त्यो चाहिँ एक किसिमको क्यान्सल जस्तो स्थिति बनिरहेछ, फाइनल नभए पनि। त्यस हुनाले यो कुरा कसैले खान खोजेर अनियमित रूपले गर्दाखेरि आजको सचेत जनताको अगाडि मुख देखाएर हिँड्न पनि गाह्रो पर्छ र खान पनि गाह्रो पर्छ। यही कुरा चाहिँ मेरो तर्फबाट यो सुन्ने हेर्ने सबै मित्रहरूलाई यही कुरा बुझ्नलाई म अनुरोध गर्छु।
नेपाल आज .कममा हामीलाई बोलाएर चाहिँ यो सार्वजनिक जग्गाको विषयमा चाहिँ केही कुराहरू राख्न दिएकोमा चाहिँ यहाँहरू आज नेपाल आज .कमका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि अब सत्य तथ्य कुरा चाहिँ राखिदिनु भयो भने, तपाईँले भनेको छ अघि तिनीहरूले खान्छ कि भन्ने कुरा आइरहेछ होइन, तपाईँहरूले पनि राम्रोसँग यो कुरा सत्य तथ्य राखिदियो भने यो जग्गा चाहिँ खान सक्दैन। र धेरैले चाहिँ भनौँ न यो खोलाको जग्गा संरक्षण गर्नुपर्छ, यो खोलै हुनुपर्छ भनेर मैले अघि पनि भने दुई तिनवटा पत्ता होइन, प्रतिवेदनै भइसकेको कुरा छ होइन, छानबिन समिति गठन भइसकेको कुरा। त्यसपछि फेरि अहिले एउटा कुरा, यो जग्गाको विषयमा 5 रोपनी 11 उहाँहरू भयो, 5 रोपनी 11 दुई पैसा जग्गा सर्वोच्चमा मुद्दा छ, मालपोत कार्यालय विपक्षी बनाएको छ। अनि त्यही जग्गा चाहिँ 36 रोपनी मध्ये त्यही जग्गा चाहिँ दर्ता गर्नु पर्यो भने फेरि चिठी लेख्नु मिल्छ मालपोत कार्यालयले। त्यसकारण यसमा अनेकौँ व्यक्तिहरू लागिरहनु भएको छ। हामी हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ यो जग्गा सार्वजनिक गर्ने, जसरी भए पनि सार्वजनिक गर्ने कुरामा चाहिँ हामी पछाडि परेनौँ, सार्वजनिकै हुन्छ, गर्नुपर्छ। तपाईँहरूले पनि यो जुन हामीसँग भएको डकुमेन्ट हेरेर सत्य तथ्य चाहिँ प्रकाश गरिदियो भने अझ राम्रो होला जस्तो लाग्छ। धन्यवाद यहाँलाई।
हस्, समयको लागि धन्यवाद यहाँलाई।